ढुङ्गा बोक्ने, गिट्टी कुट्ने होइन छैन, अब यो विभिन्न खालका चाहिँ म्यानुअल वर्कमा श्रमदान हाम्रो रहन्छ नै। र यी सम्पूर्ण कुराहरू हामीले चाहिँ नै गर्छौँ। सम्पूर्ण जति पनि हामी छौँ, मिडियाकर्मी होइन, यहाँ आएर ढुङ्गा बेल्चा चलाउनेदेखि लिएर इन्जिनियरदेखि लिएर प्राविधिक विभिन्न सबै जति छौँ हामी निस्वार्थ भावले आएका छौँ र हामीले ठुलो काम गरिराखेको जस्तो मलाई लाग्छ। पाखा भित्तामा हामीले बिरुवाहरू रोप्दैछौँ, हिजो मात्रै पनि केराहरू रोपेका छौँ, धुनिया छ। फेरि उजाड पाखाहरूमा हाम्रो वृक्षहरू होस्।
भाद्रपदमासे कृष्णपक्षे महापर्वणि पुण्यवेलायाम् अद्य दशम्यां तिथौ रविवासरान्वितायां शुभ हर्कराज राई प्रीतये वरुण देवता प्रीतये जल भण्डार जलाशय निर्माणार्थं जलाशय भवन निर्माणार्थं अब दिएको छेउमा नमस्कार।
हर्कराज राई।
सहस्रपादाक्षिशिरोरुहाय सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि नारायणाय नमः। भूर्भुवस्वः सिद्धिबुद्धिसहित साङ्ग सायुध सवाहन सपरिवार श्रीमन्महागणाधिपन्तु इह तिष्ठन्तु ते राख्ने यावत् पूजां करोमि तावत् सुस्थिरा भवन्तु सुप्रसन्ना वरदा भवन्तु। यो चढाइदिनु। नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनु जे अन्तरिक्षे जे दिवतेभ्यः सर्पेभ्यो नमः। नागदेवताभ्यो नमः।
यसले चक्कर लगाउँ भने भन्नुहोस्।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिस्तेऽङ्घ्रियुगं स्मरामि। लाभस्तेषां कुतस्तेषां लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः एषा मेरीवरश्यामो हृदयस्थो। अब उतापट्टि जानु र पूर्व फर्केर
पूर्व त कता पर्यो?
पूर्व फर्केर दिनुपर्छ बा। ए त्यस्तो होइन, पश्चिम फर्काइदिए।
अझै करायो।
यो चाहिँ यसो छर्किनु।
केही छैन, केही छैन, सबै खिच्ने मान्छे।
यो यतापट्टिको शिला
के दियो सियो पनि के के हुन्छ नि विधि? दियो चाहिँ लाएन नि बा।
यो माथिबाट भरे माथिबाट
यता यसरी
दियो पनि लाउँछ नि, लगाइसके? ए माथिबाट हो।
माथिबाट यो निप्छ नि हजुर।
ए ल बा,
होइन, अब यो लगाइसकेर राखौँ।
भयो।
यो अब यो होइन, अब यो चाहिँ राखौँ न यो पूजा गरेकालाई अनि अन्न पुगेको अरू थपौँ।
त्यही भएर आइडिया त सबै उपमेयर साहबले पो गर्ने।
हरि ओम। मङ्गलं गरुडध्वजः मङ्गलं
त्यसो पऱ्यो होइन, परिसकेको रहेछ।
वास्तुमण्डलोक्त देवताभ्यो नमः।
फास्ट ट्र्याकबाट होला नि त त्यसो।
अब माटोले उहाँहरूले
अब उहाँहरूले गर्नुहुन्छ होला नि पैसालाई। यो बा नि हो, त्यो लाउनु पऱ्यो नि त।
यहाँ छ।
पहिलो लाउनुहोस्।
अब पुरै पुर्ने है।
हो त, तपाईँ दुईजनाले शिलान्यासकर्ताले लगाइदिनु न। दुईजना एउटै हातले गर्नु। ल ल आयो। यो सबै पुर्नु पर्ने हो। लगाइदिनु, थप्लाको लगाइदिनु। दियो कहाँ? दियो माथि राखिदिने।
र हाम्रो यो चाहिँ ट्याङ्की निर्माणको कार्य थालनी भएको छ।
शुभारम्भ भयो।
यसमा चाहिँ नि अब हाम्रो केही यो अनुष्ठानगत कुरा पनि हाम्रो पूर्ण सरहरूले सोचिराख्नु भएको छ।
दिनेश दाइ।
यो चाहिँ मलाई चाहिँ थाहा थिएन है, यो यसो गर्नुपर्छ भन्ने। जस आज नयाँ ज्ञान पनि मैले प्राप्त गरेँ, धन्यवाद यसको लागि। र अब हामीले चाहिँ नि यो काम आजदेखि हाम्रो गोर्खा पिस फाउन्डेसनको अगुवाईमा यहाँनिर चाहिँ नि इन्जिनियरिङ कन्स्ट्रक्सनको कामहरू हुनेछन्, जसमा हामी धरानवासीले गरिरहेको जुन एउटा यो अब ढुङ्गा बोक्ने, गिट्टी कुट्ने होइन चाहिँ नि अब यो विभिन्न खालका चाहिँ म्यानुअल वर्कमा श्रमदान हाम्रो रहन्छ नै। र यी सम्पूर्ण कुराहरू हामीले चाहिँ नि गर्छौँ र तपाईँ हामी सबै मिलेर चाहिँ यो कुराहरू सम्भव भइराखेको छ। यहाँबाट चाहिँ यहाँ हामीले अब अलिकति उहाँहरूले स्टडी गर्नै भएको छ, यहाँ इन्जिनियरहरूलाई नै हामीले भनेको छौँ र यो ठाउँमा कहाँनिर चाहिँ अब उहाँहरूले गरिसक्नु भएको छ। हामी कुन कुन ठाउँमा गरेर चाहिँ अब प्रोटेक्सन वालहरू पनि लाउँदो रहेछौँ भन्ने त्यहाँनिर देखिएको छ। ती वालहरू निर्माण गर्न काम निकै धेरै छ गर्नुपर्ने चाहिँ, र त्यसको लागि म धरानवासी सबैलाई आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी के गर्दैछौँ भन्ने कुरा बुझ्न पनि जरुरी छ।
मलाई त आएन।
अब यो सबै श्रमदानको हिसाबमा, जनसहभागिताको हिसाबमा, जनताले गर्ने सहयोगको आधारमा चाहिँ भइराखेको कुरा छ।
अलिक बेसी गर्दा गर्ने त हो।
अब यसको लागि हामी अति उत्साहित छौँ, खुसी लागेको छ।
त्यो
र अब चाहिँ नि यहाँ आजदेखि चाहिँ हाम्रो फर्मल्ली नै सुरु भयो फाउन्डेसनको काम।
यसो गर्दाखेरि चाहिँ धानको खेतमा त त्यस्तो भएको होइन रहेछ।
र यहाँ हाम्रो फाउन्डेसनको ट्रस्टीज्यू, नाम हजुरको के भन्नु, प्रेम लिम्बूज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण लिम्बू सरले यो कुरालाई कोअर्डिनेट गरिराख्नु भएको छ पहिल्यैदेखि, उहाँलाई धेरै धेरै धन्यवाद। र टिममा अन्य महानुभावहरू पनि जोडिनु भएको छ, विभिन्न चाहिँ नि के अरे विभिन्न चाहिँ नि दायित्व लिएर, जिम्मेवारी लिएर उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि यो सम्भव भइराखेको छ। म एउटा भिजन भएकै मान्छे हुँ है। अब यसरी यो खेरो गएर बगिराखेको, जहिले जहिले खोलामा बगिराखेको पानीलाई चाहिँ हामीले चाहिँ स्टोर गरेर धरानको जनतालाई खुवाउनुपर्छ भन्ने एउटा जुन ल्याइयो। अहिले हामीले अब सर्दुबाट, खर्दुबाट र निशानेबाट त्यहाँ परतिर गएर हेर्दा हुन्छ, चारवटा पाइपमा हामीले कत्रो पानी ल्याइराखेको छौँ भन्ने, र माथिबाट पनि ल्याउने भन्ने छ। जम्मा पाँचवटा पाइपबाट फिडर पाँचवटा पाइप हुन्छ र त्यो चाहिँ यहाँ स्टोर गरेर यहाँबाट चाहिँ झन्डै हामीले 10 इन्चको पाइप चाहिँ सहर पुर्याउने भन्ने प्लान भइरहेको छ। र त्यसको लागि चाहिँ यहाँनिर बनिने ट्याङ्कीले ठुलो तपाईँको चाहिँ नि त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अब हामी उता पाइप जोड्नतिर पनि लाग्नेछौँ। सम्पूर्ण युवाहरूलाई निरन्तर रूपमा आइदिन, अझै धेरै सङ्ख्यामा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। स्कुलहरूलाई पनि मैले बोलाइरहेको छु। हिजो डिपो स्कुललाई भनेको थिएँ, यता के अरे पुलिस स्कुलले पनि आउने कुरा गर्नुभयो र उहाँहरूलाई पनि welcome गरेर दुईवटा स्कुलको सहभागिता हिजो थियो। अर्को हप्तामा फेरि त्यस्तै एउटा अथवा दुईवटा स्कुललाई म चाहिँ आमन्त्रण गर्छु। र विद्यार्थी भाइ बहिनीले पनि थुप्रै ढुङ्गा बोक्नुभयो तलबाट होइन, लाइन बसेर यसो पास गर्दाखेरि तपाईँको थुप्रै काम हुने रहेछ। र यसरी हामीले काम गरिरहेका छौँ। सम्पूर्णको साथ सहयोग चाहिन्छ र मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो कुरालाई जनता समक्ष के गर्दैछौँ हामी भन्ने कुरालाई देखाइदिनु भएको छ। तपाईँहरूको निष्पक्षता, तपाईँहरूको चाहिँ स्पष्टता, तपाईँहरूको स्वच्छन्दता सधैँ सधैँ रहिरहोस् है। कुनै एउटा पार्टी, कुनै एउटा जाति, कुनै एउटा धर्म, कुनै एउटा सम्प्रदाय भन्दा पनि सत्य तथ्य के हो भनेर एउटा समतुल्य व्यवहार तपाईँहरूले जसरी अहिलेसम्म गरिराख्नु भएको छ त्यसरी नै यहाँहरूले निरन्तर गरि नै रहनुहुनेछ र राज्यको चौथो अङ्ग भनेर तपाईँहरू साँच्चै नै प्रमाणित हुन सक्नुभएको छ र हुनुपर्छ भन्ने लाग्छ। यदाकदा केही मिडियाहरूले चाहिँ अब पार्टीकै मात्रै भन्ने टाइपको पनि हामीले फिल गरेका छौँ, त्यस्तो पनि नहोस्। विशेष गरी हाम्रा सबैलाई भन्न धन्यवाद दिन चाहन्छु। हाम्रो राजेशजी, के अरे नाम तपाईँको?
निरज।
निरज के हो?
निरज श्रेष्ठ।
निरज श्रेष्ठ। ए तपाईँ हो निरा के भन्ने निरा।
हजुर हजुर।
अनि यता हाम्रो के अरे दिपेश याम्खु, हाम्रो रोहित जी, हाम्रो चाहिने के अरे
दिपेश याम्फू।
कमान सिंह।
कमान सिंह हाम्रो सर लगायतका सम्पूर्ण हुनुहुन्छ। यहाँ आज धेरै छुट्नु भएको छ होइन, उहाँहरूको चाहिँ फेरि नाम लिएन अनि हामी चाहिँ होइन रहेछ भन्ने होइन, सबैले होइन जे जति हामीलाई गरिराख्नु भएको छ यो सुशासन र विकास धरानको होस् भन्न खातिरै यहाँ उहाँहरू आइराख्नु भएको छ। उहाँहरूको कुनै त्यस्तो निहित तपाईँको छैन स्वार्थ पनि छैन। यसरी सम्पूर्ण जति पनि हामी छौँ मिडियाकर्मी होइन, यहाँ आएर ढुङ्गा बेल्चा चलाउनेदेखि लिएर इन्जिनियरदेखि लिएर प्राविधिक विभिन्न सबै जति छौँ हामी निस्वार्थ भावले आएको छौँ र हामीले ठुलो काम गरिराखेको जस्तो मलाई लाग्छ। पाखा भित्तामा हामीले बिरुवाहरू रोप्दैछौँ, हिजो मात्रै पनि केराहरू रोपेका छौँ, धुनिया छ। फेरि उजाड पाखाहरूमा हाम्रो वृक्षहरू होस्, हाम्रो चाहिँ नि सुक्दै गरेको खोला खोल्सीमा सधैँ सधैँ पानी आइराख्ने खालको वातावरण हामीले बनाउनुपर्छ।
यो एउटा मेरो ड्रिमलाई के अरे रियालिटीमा चेन्ज गर्नका लागि तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। एउटा मात्रै व्यक्ति, एउटा मात्रै संस्था, एउटा मात्रै उसको होइन, सबैको साथ सहयोग चाहिन्छ र जुन साथ सहयोग मलाई सधैँ सधैँ मिलि नै रहनेछ भन्ने विश्वास लिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई आजको यस उद्घाटन शिलान्यास समारोहमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
यसलाई पनि हामीले घुमाउनु नसकेको पण्डितले घुमायो। घुमायो घुमायो।
प्रभु जय जगदीश हरे, प्रभु
अब बनाउनु पर्छ।
ओम जय जगदीश हरे, जय शिव ओमकार, प्रभु हर शिव ओमकार, ब्रह्मा विष्णु सदा शिव हर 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 महादेव। श्री अब जय बनाऊ श्री गणेश भगवानको, श्री सूर्य नारायण भगवान, श्री दुर्गा भगवतीको, श्री साम्ब सदाशिव भगवान, श्री विष्णु भगवानको, श्री पिण्डेश्वर महादेवको, श्री दन्तकाली माताको, श्री बुढा सुब्बा महाराजको, श्री सर्दु सेउती गङ्गाको, निशानी गङ्गाको, श्री धरानवासी समस्त नागरिकहरू यो काश्यप गोत्रमा अहिले प्रमुख कार्यकर्ता मेयर साहब हर्क साङताङज्यूको जय जय। सबै हामी श्रोता भक्तजनहरूको पनि जय। शान्ति, पृथ्वी शान्ति, रापः शान्ति,
चोखी अझ एउटा यो भर्खर निचोबाट लगेको साथीले यो
शान्ति वनस्पत। सम्पूर्ण धरान निवासी मानिसहरू र नेपाल देशका सम्पूर्ण जनता र सारा विश्वका जनताहरू सबैलाई यो कार्य, यस्तो कार्यक्रमहरूले सबैलाई शान्ति पनि प्रदान गरोस् र एउटा अलिकति ध्यानाकर्षण पनि गरोस्।
सही हो,
काली
सही कुरा गर्नुभयो।
पूर्व पश्चिम ठिकै। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ। अलिकति यहाँबाट मलाई ल्याइदिनु।
आजको पनि श्रमदान भयो श्रोताहरू। कति हाँस्नु।
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ। शत्रूणां बुद्धिनाशाय मित्राणामुदयस्तव।